जुटाइदिने यो अवसर प्रदान गर्नुभयो। हाम्रो नेपाल हेडक्वार्टर यो हेभेनली प्यारेन्ट्स होली कम्युनिटी, हाम्रो एफएफडब्लुपियु नेपालको हेडक्वार्टरबाट म यहाँहरू सबैलाई दुई हात जोडेर म नमन गर्न चाहन्छु। यहाँहरूलाई हार्दिक नमस्कार। र जो जो यहाँ छ, यहाँहरू कुनै न कुनै रूपबाट आफ्नो समाजमा, आफ्नो परिवारमा यहाँहरूको एउटा अथक योगदान रहेको छ। र यहाँहरूले परिवार भन्ने बित्तिकै हामी एउटा पवित्र नाताबाट हामी सुरुवात गर्न चाहन्छौँ। र परिवार भन्ने बित्तिकै त्यहाँ श्रीमान श्रीमतीको सम्बन्धदेखि लिएर बच्चा बच्चीको सम्बन्धदेखि लिएर त्यहाँ चाहिँ त्यो परिवारसँग आबद्ध भएका हरेक व्यक्तिहरूको चाहिँ त्यहाँनिर ठुलो त्याग रहेको हुन्छ। र अब यो फ्यामिली मिटिङको उद्देश्य अघि हाम्रो प्रदीप जीले बोलिरहँदाखेरि मलाई के फिल भयो भने वास्तवमा उहाँहरूले जुन एउटा पारिवारिक एउटा महत्त्व, एउटा फ्यामिली भ्यालुजको बारेमा यहाँहरू समक्ष केही कुराहरू सेयर गर्न र केही कुराहरू हामीले बुझ्न र बुझाउन यो दुवै पक्षबाट यहाँहरूले जुन एउटा परिश्रम गर्नुभएको छ त्यसको लागि म यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। र विशेष त अब आजको यो भेटमा मैले पनि यहाँहरूलाई केही कुराहरू सेयर गर्न पाए हुन्थ्यो भन्ने एउटा मनस्थितिले म उपस्थित भएको छु। र म विशेष त हामीले खोजेको परिवार कस्तो परिवार हो, हामीले खोजेको समाज कस्तो समाज हो, होइन, हामीले खोजेको राष्ट्र कस्तो राष्ट्र हो त, हामीले त्यस्तै हामीले सोचे जस्तै हाम्रो परिवारमा हामी छौँ त, होइन? यो प्रश्न यहाँहरू सबैको लागि। हामीले खोजे जस्तै हाम्रो समाज छ त अहिले, होइन? त्यो अवश्य नै हामीले खोजे जस्तो समाज, हामीले रोजे जस्तो देश नहोला, तर पनि अब हामी देश साट्न मिल्दैन, होइन, हाम्रो परिवार साट्न मिल्दैन, किनकि हामी त एउटा पवित्र सम्बन्ध यो देशप्रति छ, हाम्रो समाजप्रति छ, होइन? त्यसपछि हाम्रो महत्त्वपूर्ण जिम्मेवारी हाम्रो परिवारप्रति छ। यहाँहरू सबैले आफ्नो जिम्मेवारीहरू निर्वाह गरिरहनु भएको छ, हरेक क्षेत्रबाट, हरेक ठाउँबाट, हरेक कुना र काप्चाबाट। त्यसो भएको हुनाले अब हामी कस्तो खालको एउटा परिवार हामीले सोचेका थियौँ र त्यस्तो परिवार किन बनेन, के कारणले गर्दाखेरि हामीले सोचे जस्तो एउटा परिवार बनेन, के कारणले गर्दाखेरि म भित्र एउटा द्वन्द्व आइरहेको छ, होइन? बासु गौतम सरको चाहिँ मनभित्र केले द्वन्द्व आउँछ, होइन? हामीमा भएको अशिक्षाले आउने हो कि हामीभित्र भएको एउटा चाहिँ होइन अनभिज्ञताले आउने हो कि हामीभित्र भएको रिस रागले आउने हो कि, होइन, हामीभित्र के कारणले गर्दाखेरि द्वन्द्व आउँछ त, होइन? मैले यही प्रश्न चाहिँ हाम्रो अस्मिता तामाङजीलाई सोधेँ भने उहाँले के भन्नुहुन्छ होला, होइन? हामी सबैसँग द्वन्द्व छ, हामी द्वन्द्वरहित को छौँ होला? द्वन्द्व, मसँग द्वन्द्व छैन भन्ने हामी कोही छौँ त? मसँग द्वन्द्व छैन, म एकदम पवित्र, मसँग कुनै किसिमको मसँग स्ट्रगल छैन भन्ने, अझै यस्तो कोभिड-19 को बेलामा त त्यो भन्ने मान्छे नै पाइँदैन। केही न केहीमा हामीमा के छ, कमजोरी छ, केही न केही हामीमा अभाव छ, होइन? हामी त एकदम द्वन्द्वै द्वन्द्वले भरिएका पनि हुन सक्छौँ। त्यस्तो हुनाले एकदम चर्चित मान्छेहरू, एकदम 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 जीवनमा धेरै ठुलो सफलता हासिल गरेका मान्छेहरूसँग पनि द्वन्द्व हुन्छ। हेर्नुहोस् है, द्वन्द्व सबैसँग हुन्छ। त्यस हुनाले ठुला ठुला हत्या हिंसाका घटनाहरू पनि घटिरहेका छन्। र त्यसो भएको हुनाले अहिलेको समयमा, होइन, मैले चाहिँ यहाँहरूलाई मैले के कुरा हेरेर जोड्न चाहिरहेको छु भने अब हामीले सोचे जस्तो, हामीले खोजे जस्तो त्यो समाज अथवा त्यो राष्ट्र चाहिँ हामी कसरी बनाउन सक्छौँ र म द्वन्द्वरहित समाजमा म कसरी रहन सक्छु भन्ने विषयमा चाहिँ हामीले चर्चा गर्नु आवश्यक चाहिँ म ठान्दछु। त्यसो हुनाले म आजको यो बिहान चाहिँ म तपाईँहरूलाई यो मानव द्वन्द्व कहाँबाट सुरु भयो, कहाँबाट चाहिँ यो मान्छेहरूमा द्वन्द्व आयो, म यसको बारेमा चाहिँ यहाँहरूलाई केही जानकारी गराउन चाहन्छु। तपाईँहरूले अहिले स्क्रिनमा देख्न सक्नुहुन्छ, त्यहाँनिर हत्या, हिंसा, द्वन्द्व, काटमार, होइन, तपाईँको चाहिँ यो सबै कुराहरू भइरहेका छन्। अब अहिलेको समयमा पनि अब हामीमा चाहिँ एक किसिमको द्वन्द्व हामीसँग यद्यपि छँदै नै छ। र त्यसैले आजको हाम्रो यो आधा घन्टाको बसाइ जति छ, म तपाईँहरूलाई यो मानव चाहिँ एउटा द्वन्द्वमा आधारित भएका केही कुराहरू चाहिँ म यहाँहरू समक्ष म राख्न चाहन्छु। र आजको मेरो शीर्षक रहेको छ the cause of human conflict अथवा मानव जीवनमा द्वन्द्वको कारणहरू के त भन्ने विषयमा चाहिँ म केही कुराहरू यहाँ समक्ष म राख्न चाहन्छु। र वास्तवमा हामीले इतिहासलाई पल्टाएर हेर्ने हो र हामीले पढेको चाहिँ एउटा ब्रह्माण्डीय सिद्धान्तले पनि के भन्छ भन्दाखेरि हामी हरेक मान्छेहरू एउटा हाम्रो ओरिजिनल माइन्डबाट अथवा वास्तविक मनबाट हामी चाहिँ परिचालित हुन चाहन्छौँ, होइन? र त्यसबाट हामी जब वास्तविक मन छ भने त्यहाँ चाहिँ कस्तो हुन्छ भने असल भावहरू आउँछ, असल भावहरू आउँछ। यदि मसँग चाहिँ एउटा वास्तविक मन छ भने मसँग चाहिँ जहिले पनि राम्रा विचारहरू मेरो मनमा आउँछन् र त्यसको बारेमा चाहिँ त्यसले चाहिँ यदि त्यो मसँग राम्रो सोचाइ, राम्रो विचार मैले राख्न सकेँ भने मेरो दिमागमा, मेरो मनमा त्यसले चाहिँ मलाई राम्रो राम्रो काम गर्नको लागि चाहिँ मलाई प्रोत्साहित गर्छ, मलाई उत्साहित गर्छ। तर यदि मेरो मनमा राम्रोको ठाउँमा नराम्रो विचार आइदियो भने त्यो नराम्रो विचारले गर्दाखेरि मेरो जीवनमा नकारात्मक कामहरू हुन्छन्, नकारात्मक कामहरू म गर्न पुग्दछु। त्यसै भएको हुनाले हामी जहिले पनि राम्रा कुराबाट चाहिँ हामी प्रभावित हुनुपर्छ। तर हाम्रो मन चाहिँ दुई किसिमको छ, डिभाइडेड छ क्या, होइन? दुईटा बाटोहरू छन् हाम्रो दिमागका, होइन? बासुजी, तपाईँको बासु सरको मनमा दुईटा विचार छ कि छैन अहिले? ल भन्नुहोस् त, दिमाग दुईटा छ कि छैन? हामीमा सोचाइ एउटै छ त? छैन नि। अहिले बिहान एक किसिमको आउँछ, अहिले दिउँसो अर्कै किसिमको मन आउँछ। अब हामी अहिले एक्लै घरमा छौँ भने ठिक छ, अब शान्तै फिल होला। कहिलेकाहीँ अब हामी यहाँबाट हाम्रो समाजतिर जाउँ, हाम्रो आफ्नो कुनै कामतिर जाउँ भने त्यो कामको टेन्सनले अनि मान्छेको व्यवहारले हाम्रो दिमाग त एकदमै एकदमै डिभाइडेड हुन्छ। त्यसो भएको हुनाले एउटा कुरा चाहिँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि हामीमा यो दुई किसिमको मनले चाहिँ काम गरिरहेको छ यति बेला, हेर्नुहोस् है। र त अब यी दुई किसिमको मनमा तपाईँ हामीले हेऱ्यौँ भने अब यो ओरिजिनल माइन्डले चाहिँ के गर्छ भन्दाखेरि जहिले पनि एउटा सत्यको लागि र अनन्त खुसीको लागि काम गर्छ। हेर्नुहोस् है, त्यो वास्तविक मनले चाहिँ, शान्तिपूर्ण मनले चाहिँ जहिले पनि शान्तिको भाव राख्छ उसले। तपाईँसँग यदि वास्तविक मन छ, ओरिजिनल माइन्ड छ भने त्यो माइन्डले के गर्छ भन्दाखेरि तपाईँलाई अनन्त खुसीको लागि, सुखको लागि त्यसले चाहिँ काम गर्छ। र त्यसले जहिले पनि उच्च उद्देश्य राख्छ, अरूको भलाइ गरौँ भन्ने उद्देश्यका साथ काम गर्छ त्यसले। तर यतातिर हामीले हेर्ने हो भने चाहिँ अब यो इभिल माइन्डको काम अथवा नकारात्मक विचारको चाहिँ त्यसको काम चाहिँ के हो त भन्दाखेरि त्यसले जहिले पनि हामीलाई चाहिँ नराम्रो कामको लागि चाहिँ उत्साहित गर्छ, नराम्रो काम गर्नको लागि चाहिँ, सरी, नराम्रो काम गर्नको लागि चाहिँ हामीले त्यसले प्रभावित गर्ने गर्छ। त्यस हुनाले अब त्यो राम्रो कुरा चाहिँ राम्रो कामको, राम्रो सोचाइको चाहिँ राम्रो सोचाइको त्यसको रिजल्ट कस्तो, त्यसको नतिजा चाहिँ के हुन्छ भन्दाखेरि त्यो जहिले पनि अरूको भलाइको लागि सोचिरहेको हुन्छ। इभन आफ्नो केही नोक्सानी बेहोर्न परे पनि बेहोर्छ उसले, तर के गर्छ, अरूको भलाइको लागि ऊ बाँच्न खोज्छ, अरूको भलाइको लागि काम गर्न खोज्छ। त्यस्तो हुन्छ त्यसको त्यो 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 सोचाइले गर्दाखेरि र राम्रो सोचाइले गर्दाखेरि त्यो चाहिँ के हुन्छ भन्दाखेरि जहिले पनि साँचो प्रेम केन्द्रित हुन्छ। त्यसले जहिले जहिले पनि अरूको भलाइको लागि सोचिरहेको हुन्छ। र वास्तवमा म यो संसारमा के का लागि जन्मिएँ, के का लागि जन्मिएँ होला? तपाईँहरू अहिले एकछिन आँखा चिम्म गरेर सोचौँ त, के को लागि जन्मियो जस्तो लाग्छ यो संसारमा, होइन? मान्छेहरूले किन त्यस्तो नचाहँदा नचाहँदै जीवनमा उनीहरूले ठुला ठुला हत्या हिंसा गर्न पुग्छन् होला? किन मान्छेहरू आत्महत्या जस्तो एउटा त्यस्तो एउटा कर्मतिर मान्छे विवश हुन्छ होला? किन मान्छे बाँच्न चाहँदैन होला? यी हरेक कुराहरू हुन्छन्। तपाईँ हाम्रो दिमागमा यस्ता हरेक प्रश्नहरू हुन्छन् जुन प्रश्नको जवाफ दिन हामी स्वयं आफैले सक्दैनौँ। त्यसो भएको हुनाले म यहाँलाई के कुरा भन्न चाहन्छु भने, तर यो इभिल डिजायरको काम भनेको चाहिँ जहिले पनि अरूको नोक्सान गर्ने होइन, जहिले पनि एकदम सर्ट टर्मको अथवा एउटा क्षणिक खुसीको लागि काम गर्ने, क्षणिक सुखको लागि बाँच्न खोज्ने, हेर्नुहोस् है, त्यस्तो खालको चाहिँ के हुन्छ भन्दाखेरि नराम्रो एउटा चाहिँ सोचाइ भएको मान्छेको चाहिँ होइन, नराम्रो चाहिँ विचार भएका मान्छेको चाहिँ यस्तो खालको एउटा बानी व्यवहार काम गराइ हुन्छ। र हामी चाहिँ अब राम्रो कुराबाट प्रभावित हुन्छौँ कि नराम्रो कुराबाट प्रभावित हुन्छौँ हामी छिट्टो? ल अस्मिताजी, तपाईँले भन्नुहोस् त, हामी राम्रो कुराबाट प्रभावित हुन्छौँ कि नराम्रो कुराबाट प्रभावित हुन्छौँ होला? तपाईँको अन गर्न सक्नुहुन्छ, त्यो म्युट अनम्युट गर्न सक्नुहुन्छ, ल भन्नुहोस् त।
राम्रोबाट हो नि, राम्रोबाट गर्नुपर्छ।
हजुर बासुजी, तपाईँ बोल्नु भएको छ है?
राम्रो राम्रोबाट गर्नुपर्छ क्या सधैँ।
हो, हामी चाहिँ राम्रो कुराबाट हामी प्रभावित हुनुपर्छ, तर पनि कहिलेकाहीँ हामी नराम्रो विचारबाट पनि कहिलेकाहीँ प्रभावित हुन्छौँ क्षणिक खुसीको लागि। कसैले तपाईँ हाम्रो खुसी किन्न सक्छ नि, पैसाले, मानले, पदले, प्रतिष्ठाले मान्छेमा धेरै घमण्ड निम्ति आउँछ। अहिले ठुला ठुला हत्या हिंसा जस्ता घटनाहरू पनि वास्तवमा त्यस्तै कुराहरूमा जोडिएर हुने गर्छ। अहिले पद, त्यसपछि गएर मान्छेको व्यवहार आचरणमा परिवर्तन होइन, प्रेम मान्छेले अहिले प्रेम भन्ने कुरा चाहिँ पैसाले किन्न खोज्छन्, मान्छेले अहिले यौन भन्ने कुरा पैसामा जोड्न खोज्छन्। यी हरेक कुराहरू हेर्दै जाउँ भने हाम्रो भएको खुसीलाई पनि धेरै कुराबाट हामीले अरूले किन्न सक्छन्, प्रभावित बनाउन सक्छन् सर्ट टर्मको लागि है, त्यो क्षणिकको लागि हो, फेरि त्यो लङ टर्म टिक्दैन त्यो। त्यसैले हामी बगैँचामा गयौँ भने बगैँचामा फुलेका फुलहरूलाई हामीलाई के लाग्छ, मनपर्छ, र त्यो बगैँचामा फुलेका फुलहरू टिपेर हामीले आफ्नै घरको बगैँचामा, आफ्नै घरको गमलामा लगेर, घरको बगैँचा होइन, घरको गमलामा लगेर हामीलाई सार्न मन लाग्छ नि बासुजी, होइन? किन भन्दाखेरि हामीलाई त्यो बगैँचाको फुलले हामीलाई के बनायो त? स्वार्थी बनायो। यस्तो बगैँचामा यति राम्रो फुल फुल्या रहेछ, यसलाई त टिपेर मैले मेरै घरको गमलामा सार्न पाएँ भने त मेरो घरको शोभा बढ्छ भन्नेमा हामी पुग्छौँ। भने मतलब हाम्रो मनमा अलिकति स्वार्थपन त आइदिइहाल्छ। त्यसो हुनाले अलिकति हामी स्वार्थी भावबाट पनि कता कता हामी गाभिएका छौँ। हामी चाहेर अथवा नचाहेर है, हामीमा स्वार्थीपन छ, स्वार्थी भावना छ। तर त्यसलाई, त्यो स्वार्थीपनलाई, त्यो स्वार्थी भावनालाई हामीले खालि एउटा आइडियलको रूपमा मात्रै नलिउँ, एउटा आदर्शको सोचाइ मात्र नबनाऊ। वास्तवमा हामी हुनुपर्ने चाहिँ आदर्श मान्छे हो, आदर्श व्यक्ति हो। तर त्यो आदर्श व्यक्ति बन्नको लागि हामीलाई के के कुराले चाहिँ हानि पुर्याएको छ? ल तपाईँ हामी सबैजनाले एकपल्ट हामीले पोइन्ट आउट गरौँ त। हरेक दिन तपाईँलाई असजिलो बनाउने, तपाईँलाई तपाईँको जीवनमा तपाईँको गोल पुरा गर्न, तपाईँको लक्ष्यमा पुग्नको लागि तपाईँलाई त्यहाँनिर बाधा गर्ने चिजहरू के के हुन्? जस्तै मलाई मेरो जीवनको लक्ष्यमा पुग्नको लागि मलाई बाधा गर्ने चिजहरू छन्। एउटा भनेको मेरो घमण्ड, नम्बर 1 मेरो घमण्ड। नम्बर 2 भनेको चाहिँ मैले राखेको लक्ष्यप्रतिको अविश्वास, म त्यो पुरा गर्न सक्दिनँ कि भन्ने मेरो अविश्वास छ। नम्बर 3 भनेको मेरो फ्यामिली ब्याकग्राउन्ड, मेरो परिवारले मेरो लक्ष्यलाई बुझ्दैन, मैले बुझाउन सक्दिनँ मेरो परिवारलाई मेरो लक्ष्य के हो भनेर, होइन? अर्को भनेको मसँग धेरै कुराको अभाव छ। सबैभन्दा ठुलो कुरो चाहिँ मसँग के छ भन्दाखेरि त्यो लक्ष्यप्रतिको मेरो के छ, अविश्वास छ। म पुग्दिनँ कि भन्ने अविश्वास छ। र पुग्दैन कि भनेर हामी हिँड्दै नहिँड्ने हो भने त त्यो लक्ष्यमा त जीवनमा कहिले पनि पुग्न सकिँदैन बाबा। त्यसो भएको हुनाले हाम्रो जीवनमा सबैभन्दा ठुलो काम भनेको चाहिँ, हाम्रो प्रभावशाली कुरा भनेको चाहिँ हाम्रो सोचाइ हो, हाम्रो विचार हो, हाम्रो गुडनेस हो। त्यसो भएको हुनाले हामी जहिले पनि हाम्रो एक्सन भनेको चाहिँ फर the sake of अरूको लागि नै हामीले सोचाइ राख्नुपर्छ, अरूको लागि भलाइको लागि बाँच्न सक्नुपर्छ र त्यस्तो मान्छेले वास्तवमा हामी जीवनमा अगाडि बढ्न सक्छौँ। तर यदि त्यो कन्फ्लिक्टिङ प्रपोज जुन हामीले नबुझेसम्म चाहिँ हाम्रो जीवनको कुनै भ्यालु नै हुँदैन। लक्ष्य बिनाको कुनै गन्तव्य बिनाको यात्रा त्यो यात्रै होइन नि। गन्तव्य छ त यात्रा गर्नुपर्छ, गन्तव्य नै छैन भने किन यात्रा गर्ने? भनिन्छ नि, नजाने गाउँको बाटो नसोध्नु भनेर। त्यसो भएको हुनाले म यहाँलाई आज बिहान के कुरामा एउटा विश्वास दिन चाहन्छु भने तपाईँ हामीसँग भएको त्यो डिभाइडेड माइन्ड छ नि, हामीसँग भएको कन्फ्लिक्टिङ माइन्ड, त्यो इभिल वास्तविक मन र त्यो दूषित मन। अब हामी वास्तविक मनतिर हाम्रो चाहिँ ढल्काइ हुनुपर्छ, हाम्रो बुझाइ हुनुपर्छ र हाम्रो त्यो काम त्योतिर चाहिँ हाम्रो चाहिँ अब उद्देश्य हाम्रो हुनुपर्छ भन्ने चाहिँ हामीले जीवनमा गोल राख्नुपर्छ र हाम्रो आफ्नो भ्यालु हामी आफैले निर्माण गर्न सक्नुपर्छ। त्यसैले त्यो हाम्रो व्यक्तिगत रूपमा भएका त्यो सोचाइमा भएको त्यो दुर्गन्धित सोचाइले अथवा हामीमा भएको त्यो कन्फ्लिक्टिङ सोचाइले होइन, हामीसँग द्वन्द्वात्मक जुन एउटा भावनाको कारणले गर्दाखेरि होस् अथवा हामीमा भएका नराम्रो विचारको प्रभावले होस्, हाम्रो जीवन चाहिँ एक किसिमले तहस नहस भएको छ। अहिले हामीले चाहेर पनि हाम्रो जीवनमा राम्रो उद्देश्य राख्न सकिरहेका छैनौँ, राम्रो उद्देश्य राखे पनि त्यो उद्देश्य अनुसार हामीले काम गर्न सकिरहेका छैनौँ। र हामी एउटा विश्वलाई एउटा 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 विश्वलाई घर बनाउने, शान्तिपूर्ण एउटा परिवार बनाउने र हामीले चाहिँ हाम्रो समाजलाई शान्तिपूर्ण समाज बनाउने त्यस्तो खालको एउटा उद्देश्य बोकेर हामी अगाडि बढेका छौँ। र यदि म व्यक्तिगत रूपमा म भित्र अशान्ति छ भने त्यो अशान्तिले चाहिँ के गर्छ भन्दाखेरि मेरो परिवारलाई, मेरो समाजलाई, मेरो राष्ट्रलाई र यो विश्वलाई नै के गर्छ भन्दाखेरि अशान्तितिर नै गाइड गर्छ, अशान्तितिर नै यसले लिएर जान्छ। यो कुरामा तपाईँहरूको विश्वास लाग्छ? तपाईँहरूको विश्वास छ? ल भन्नुहोस् त, वास्तवमा तपाईँभित्र भएको एउटा कन्फ्लिक्टले गर्दा, तपाईँभित्र भएको द्वन्द्वले गर्दा यसले के गर्छ भन्दाखेरि तपाईँको आफ्नो परिवार, समाज, राष्ट्र र यो विश्वलाई नै द्वन्द्वतिर धकेल्छ। हेर्नुहोस् है, एकदम सत्य हो यो, ध्रुव सत्य कुरा हो यो। म भित्र द्वन्द्व भयो भने मैले परिवारभित्र द्वन्द्व भित्र्याउँछु, म मेरो श्रीमतीसँग द्वन्द्व गर्छु, मेरो परिवारसँग द्वन्द्व हुन्छ, अनि मेरो समाजसँग द्वन्द्व हुन्छ, राष्ट्रसँग द्वन्द्व हुन्छ। र यो मेरो म भित्र भएको द्वन्द्वले यो संसार नै मैले के गर्छु, द्वन्द्वमय देख्छु, अशान्तिमय देख्छु। त्यसो भएको हुनाले हामी जहिले पनि एउटा पिसफुल्ली हामी बाँच्ने एउटा वातावरण चाहिँ हामीले बनाउनु पर्छ। हामी कसरी यसरी शान्तिपूर्ण जीवन जिउने भन्ने कुराको रहस्य हामीले पत्ता लगाउनु पर्छ र म भित्र के कारणले गर्दाखेरि द्वन्द्व आएको छ भन्ने कुरा पनि हामीले चाहिँ पत्ता लगाउनु पर्ने हुन्छ। त्यसैले अब म यहाँनिर तपाईँहरूलाई चाहिँ मेन रुट चाहिँ के त, अथवा हामीसँग भएको हामीमा किन त्यस्तो ओरिजिनल के भन्छ यो हामी त्यो द्वन्द्व अथवा त्यो खराब विचार चाहिँ हाम्रो मनमा आउनुको पछाडिको रहस्य के छ त भन्ने बारेमा म छोटकरीमा म यहाँहरूलाई केही कुराहरू म राख्ने अनुमति चाहन्छु। र अब यहाँनिर तपाईँलाई कुरा गर्दाखेरि चाहिँ अब विभिन्न विद्वानहरूले विभिन्न कुराहरू गर्नुभएको छ। म टाइम कम भएको कारणले गर्दाखेरि म सबै कुराहरू म यहाँसँग राख्न त भ्याउँदिनँ, तर केही त्यहाँनिर स्टोरीहरू छन्, केही मेथोलोजीहरूले त्यहाँनिर काम गरेका छन्। र त्यसमा चाहिँ के भन्दा एउटा अफ्रिकन चाहिँ एउटा किंवदन्ती अनुसार के भन्नेको छ भने त्यहाँनिर चाहिँ एउटा केराको बोट थियो र त्यहाँनिर चाहिँ त्यो केरा खानको लागि चाहिँ त्यहाँनिर अब केरा भनेको एउटा सिम्बोलिकल्ली त्यहाँनिर राखिएको एउटा होइन, यो त मेथोलोजी त हो, एउटा भनाइ नै हो, यो त मिथ एउटा चाहिँ एउटा अफ्रिकन एउटा मेथोलोजीको उनीहरूको एउटा विश्वासको आधारमा उनीहरूले कुरा यहाँनिर राखेका छन्। र त्यहाँनिर चाहिँ उनीहरूले अब त्यो केराको बोटमा गएर उनीहरूले केरा नपाकिकन अथवा केरालाई चाहिँ उनीहरूले टिपेर अब खानु भनेर चाहिँ उनीहरूलाई चाहिँ अब त्यो नपाकिकन काँचै त्यसलाई खानु भनेको थिएन कि त्यो चाहिँ अब पाकेपछि अथवा त्यो चाहिँ पाकिसके पछाडि त्यसलाई टिपेर त्यसलाई चाहिँ ग्रहण गर्ने भन्नेको थियो। तर त्यो म्याच्योर नहुँदै नपाकिकन उनीहरूले चाहिँ त्यो केरालाई उनीहरूले ग्रहण गर्यो कारणले गर्दाखेरि त्यो उनीहरूले खाए र उनीहरूले त्यो नजिकको खाल्टोमा परे र मरे भनेर यसरी एउटा चाहिँ जुन आज्ञाकारिता थियो, जुन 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 भनिएको कुरा थियो त्यो भनेको कुरा नमानिकन अनआज्ञाकारी बनेर खाएको कारणले गर्दाखेरि चाहिँ मान्छे चाहिँ एउटा पतनमा गए र उनीहरूले चाहिँ गल्ती गरे र त्यो गल्ती गरेको कारणले गर्दाखेरि चाहिँ मान्छे पतन भए भनेर भनिएको छ। यसरी पान्डोरमा बक्सको बारेमा एउटा ग्रिक मेथोलोजीले भनेको छ कि किंवदन्तीले के भनेको छ भन्दाखेरि त्यहाँ चाहिँ विवाहभन्दा अगाडि यो बक्स चाहिँ नखोल्नु, विवाह भए पछाडि मात्रै तिमीले यो बक्स खोल्नु, यदि विवाहभन्दा अगाडि चाहिँ तिमीले यो बक्स खोल्यौ भने यहाँभित्रबाट भएका चाहिँ पापहरू बाहिर निस्कनेछन् र सारा संसारलाई नै पापमय बनाउनेछन् र भनेर भनिएको थियो। तर चाहिँ त्यो महिलाले के गरिन् भन्दाखेरि चाहिँ विवाहभन्दा अगाडि नै वास्तवमा त्यो बक्स खोलिन् र त्यो बक्स खोलिसके पछाडि त्यहाँबाट एकदम खराब कुराहरू बाहिर निस्के र संसारभर खराब कुराको चाहिँ प्रभाव रह्यो। यसरी खराब कुराहरू, खराब विचारहरू चाहिँ संसारभर फैलिए भनेर मेथोलोजीले भनेको छ। यो चाहिँ ग्रिक मेथोलोजी अनुसार भनिएको हो। त्यसै गरेर अब क्रिस्चियनहरूले के कुरा विश्वास गर्छ भन्दाखेरि चाहिँ क्रिस्चियन ब्याकग्राउन्ड अनुसार चाहिँ क्रिस्चियनहरूको विश्वास चाहिँ के छ भन्दाखेरि त्यहाँनिर दुईटा रुख थियो। एउटा चाहिँ ट्री अफ लाइफ, एउटा जीवनको वृक्ष थियो, अर्को चाहिँ गुड एन्ड इभिल अथवा सत्य असत्य छुट्याउने रुख थियो। त्यो चाहिँ tree of knowledge of good and evil त्यहाँ थियो र त्यो गार्डन अफ त्यसलाई चाहिँ गार्डन अफ इडेन भनिन्थ्यो। हेर्नुहोस् है, सुन्नुहोस् है, गार्डन अफ इडेनमा के थियो त भन्दा दुईटा रुख थियो। यो चाहिँ क्रिस्चियन फिलोसफी अनुसार यसलाई बयान गरिएको छ। त्यसमा एउटा के थियो, जीवनको वृक्ष थियो रे, होइन। अर्को चाहिँ के थियो अरे, अब यो सत्य र अथवा राम्रो र नराम्रो कुरा पत्ता लगाउने वृक्ष, tree of knowledge of good and evil भनिन्थ्यो। र त्यो रुखमा चाहिँ उनीहरूले त्यहाँ फलेको जुन फल छ, यो फल चाहिँ नखानु भन्नेको थियो। तिमीहरू चाहिँ यो फल नपाकिकन नखानु भन्नेको थियो। तर त्यो रुखको फल चाहिँ नपाकिकनै त्यसलाई टिपेर खाने काम भएको हुनाले अनि त्यो अब त्यहाँ चाहिँ के भन्दाखेरि चाहिँ वास्तवमा यो सर्पेन्ट आयो, जुन सर्प एउटा सर्पेन्टको रूपमा आयो र उसले चाहिँ एउटा त्यहाँनिर चाहिँ tree of knowledge of good and evil, जुन अब ट्री अफ लाइफ भनेको चाहिँ म्यान भयो, मान्छे होइन, नर भयो, अनि tree of knowledge of good and evil भनेको चाहिँ नारी भयो। त्यहाँ के गर्यो भन्दाखेरि चाहिँ तिमीले त यो रुखको गडले चाहिँ त्यहाँ के भन्नुभएको थियो भन्दाखेरि ईश्वरले चाहिँ उनीहरूलाई एउटा चाहिँ जन्मिसके पछाडि भन्नुभएको थियो कि हाम्रो पहिलो मानव पुर्खा जुन ह्युमन एन्सेस्टर, पहिलो मानव पुर्खालाई चाहिँ त्यहाँ अब हामीले नर नारी भने पनि, हामीले चाहिँ अब आदम र इभ भने पनि, अथवा हामीले उनीहरूलाई जे भने पनि वास्तवमा त्यो पहिलो मानव पुर्खाको चाहिँ एउटा किंवदन्ती, एउटा भनाइ चाहिँ यहाँनिर के बुझ्न सकिन्छ भन्दाखेरि यदि यो रुखको फल तिमीले टिपेर खायो भने असल र खराब चाहिँ सबै तिमीलाई थाहा हुन्छ, पत्ता लगाउँछौ। खाएर हेर त यो कति स्वादिष्ट हुन्छ, यो कति मिठो हुन्छ। तिमीहरूले ईश्वरले त नखानु भनेको त तिमीहरूले यो खायो भने ईश्वर जस्तै ज्ञानी विवेकी सबै थाहा पाउने हुन्छौ, त्यसैले पो नखा भने त। तिमीहरूले खाएर त हेर, यो यति मिठो हुन्छ, यो खाइसके पछाडि तिमीलाई असल खराब सबै थाहा हुन्छ भनिदिइसक्यो। यो सर्पेन्टले त्यो भनिदियो। त्यो भनिसके पछाडि चाहिँ यो ट्री अफ लाइफले, यो जीवनको वृक्षले चाहिँ त्यो चाख्यो। त्यो चाखिसके पछाडि चाहिँ उसले भनेको कुरा अनआज्ञाकारी, भनेको कुरा नमानिकन, ईश्वरले भनेको कुरा नमानेको कारणले गर्दाखेरि र उनीहरू चाहिँ के भयो त पतन भए, त्यो खाए र त्यसबाट चाहिँ के भयो भन्दाखेरि चाहिँ संसारभर खराब कुराहरू फैलिए र त्यो खराब कुराहरू फैलिसके पछाडि हामीले पनि त्यो खराब आचरण चाहिँ ग्रहण गऱ्यौँ, हाम्रो पुर्खाबाट ग्रहण गऱ्यौँ। हाम्रो पहिलो मानव पुर्खाले गल्ती गरे भनेको कुरा अनाज्ञाकारी भएर मानेनन्, त्यस कारणले गर्दाखेरि चाहिँ संसारभर दूषित कुराहरू फैलियो होइन भन्ने कुरा चाहिँ यहाँनिर बाइबलले व्याख्या गरेको छ। यो सबै कुराहरूले चाहिँ हेर्दाखेरि चाहिँ हामीले अब यहाँनिर चाहिँ के कुरा बुझ्नुपर्छ भन्दाखेरि सुरुको मानव पुर्खाले त्यहाँ फल भनेको त्यो स्याउको चाहिँ दाना खाएका थिएनन्। उनीहरूले चाहिँ एउटा अनैतिक सम्बन्ध राखेका थिए, अनैतिक सम्बन्ध राखेका थिए। यसरी त्यहाँ दुवैजना नर नारी मिलेर स्याउ उनीहरूले चाहिँ चाख्ने काम गरे। हेर्नुहोस् त, यस्तो किसिमको एउटा ईश्वरले भनेको कुरा नमानिकन अनआज्ञाकारी भएर उनीहरूले चाहिँ यसरी त्यो सिम्बोलिकली चाहिँ त्यो भने पनि उनीहरूले चाहिँ अनैतिक र अवैधानिक चाहिँ यौन सम्बन्ध उनीहरूले कायम राख्न पुगे, जसले गर्दाखेरि चाहिँ यसरी उनीहरू पतन भए र उनीहरू चाहिँ त्यहाँबाट उनीहरूले चाहिँ आफ्नो उनीहरूले के खाए भन्ने कुरा चाहिँ अब हामीले यहाँबाट थाहा पाउँछौँ कि उनीहरूले खाएको स्याउ थिएन, स्याउ भनेको सिम्बोल थियो, तर उनीहरूले चाहिँ अनैतिक यौन सम्बन्ध चाहिँ राखेका थिए भन्ने कुरा चाहिँ हामीले यहाँनिर बुझ्नुपर्ने हुन्छ। त्यसैले यो दुईटा कुरा चाहिँ त्यहाँनिर हामीले पत्ता लगाउनु पर्छ। एउटा भनेको चाहिँ उनीहरूमा डिसओबिडियन्स भए, अनआज्ञाकारी भए। अर्को भनेको चाहिँ इम्प्यासन भए अथवा अधैर्य भए। यो दुईटा कारणले गर्दाखेरि चाहिँ सुरुको मानव जाति चाहिँ पतन भयो, सुरुको मानव पुर्खा चाहिँ पतन भयो। र सुरुको मानव पुर्खा पतन भइसके पछाडि त्यो चाहिँ जेनेरेसनबाट जेनेरेसन टु जेनेरेसन चाहिँ के भयो त, त्यो पास आउट भयो, त्यो पास भयो। र यसरी चाहिँ सुरुको मानव पुर्खाले गरेको एउटा गल्तीले गर्दाखेरि चाहिँ हामीमा अधैर्यता आयो, हामीमा चाहिँ डिसओबिडियन्स आयो, हामीमा चाहिँ अधैर्यता आयो र हामीमा एक किसिमको द्वन्द्व चाहिँ आयो भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। र यदि सुन्दर फुललाई हामीलाई मन परे पनि यसलाई हामीले टिपेर यसलाई भाँच्यौँ भने यसको अस्मिता खोसिन्छ अथवा यो सुन्दरता यसको नष्ट हुन्छ। त्यसै गरेर सुरुको मानव पुर्खाले पनि ईश्वरको वचन अनुसार होइन चाहिँ जुन कुराहरू गर्नु पर्थ्यो, जुन कुराहरूलाई उनीहरूले एउटा धैर्यताका साथ पालना गर्नु पर्थ्यो, जुन कुरालाई उनीहरूले चाहिँ एकदमै आज्ञाकारी भएर पालना गर्नु पर्थ्यो, त्यो दुइटै कुरा उनीहरूले लस गरे, गुमाए सुरुको मानव पुर्खाहरूले, जसले गर्दाखेरि चाहिँ त्यो हामी माझसम्म एउटा फलन नेचरको रूपमा हामीसम्म त्यो आयो र त्यसले गर्दाखेरि हामीमा एउटा चाहिँ होइन एउटा द्वन्द्वको सिर्जना हुन पुग्यो। हाम्रो सुरुको मानव पुर्खामै द्वन्द्व भयो र त्यो द्वन्द्व चाहिँ वंश मार्फत एकबाट अर्कोमा सर्दै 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 हामीसम्म पनि त्यो द्वन्द्व आइपुगेको छ। हामीमा पनि पापको विचार आउँछ, नराम्रो विचार आउँछ र सबैभन्दा अहिले बढी हत्या, हिंसा, द्वन्द्व पनि के हुन्छ भन्दाखेरि यौनमा केन्द्रित भएर भएको हुन्छ। अहिले तपाईँ हामीले हेऱ्यौँ भने कस्ता कस्ता जघन्य अपराधहरू भएका छन् यौनको विषयमा जोडिएर। किन भन्दाखेरि सुरुको मानव पुर्खाले पनि वास्तवमा हेर्दाखेरि चाहिँ यौनकै दुरुपयोग गरेका थिए है, उनकै दुरुपयोग गरेका थिए। त्यसो भएको हुनाले अब अहिले ठुला ठुला महर्षिहरूले, ठुला ठुला धर्मगुरुहरूले पनि यौन सम्बन्धी ठुला ठुला पापहरू गरेका छन्, त्यो हामीले सुनिरहेका छौँ अहिले पनि। त्यसो भएको हुनाले यो किन भनेको भन्दाखेरि सुरुको मानव जातिमै भएको एउटा द्वन्द्व अथवा सुरुको मानव पुर्खामा देखिएको जुन आपराधिक एउटा चाहिँ क्रियाकलाप, एउटा चाहिँ ईश्वरको वचनलाई हुबहु पालना नगरेको कारण, अधैर्यताको कारण, त्यसै गरेर चाहिँ अनआज्ञाकारिताको कारणले गर्दाखेरि चाहिँ वास्तवमा यो द्वन्द्वको सिर्जना भएको हो भन्ने कुरा चाहिँ हामीले यहाँनिर बुझ्नुपर्ने हुन्छ। र यदि सुन्दर फुललाई पनि हामीले यदि टिपेर हामीले यसरी फ्याँक्यौँ भने यसको के हुन्छ भन्दाखेरि यसको सुन्दरता नष्ट हुने गर्छ। वास्तवमा यस्तै काम चाहिँ अहिले भइरहेको छ, मानव इतिहासमा भइरहेको छ। हेर्नुहोस् त, यसरी हामीले चाहिँ फुललाई यसरी हामीले चाहिँ चिमोटेर हामीले फाल्यौँ भने यसको कुनै पनि महत्त्व हुँदैन, यसको सुन्दरता नष्ट हुन्छ। त्यति बेलासम्म सुन्दर हुन्छ जति बेला फुल एउटा फक्रिएको थियो। जब त्यो फक्रिएको फुललाई हामी टिपेर त्यसलाई हामी यसरी चाहिँ यसलाई यसरी धुजा धुजा बनाएर हामी फाल्छौँ, त्यसपछि त्यसको सुन्दरता पनि सँगसँगै के हुन्छ, नष्ट हुने गर्दछ। त्यसैले अब हामीले के कुरा यहाँनिर बुझ्नुपर्ने हुन्छ भने हाम्रो क्राइम भनेको चाहिँ फर्स्ट ह्युमन एन्सेस्टरले के गल्ती गरेका थिए भन्दाखेरि अघि नै मैले भनिसकेँ कि उनीहरूले परिवार सुरु गर्नुभन्दा अगाडि नै उनीहरू एउटा असल श्रीमान, असल बाबु, असल आमा हुनुभन्दा अगाडि नै उनीहरूले अवैधानिक र असंवैधानिक एउटा चाहिँ सम्बन्ध राखेका थिए, जुन उनीहरूले दाजुभाइ दिदीबहिनी बिचको सम्बन्ध राख्नुपर्ने बेलामा 16 वर्षको उमेरमा त्यो सुरुको फर्स्ट हाम्रो एन्सेस्टर, हाम्रो वंश होइन, हामीले चाहिँ अब नर नारी होइन, पुरुष महिला जे भने पनि हामीले चाहिँ अब बुझ्नुपर्ने कुरा भनेको चाहिँ पहिलो नर नारीले हाम्रो मानव जातिको पहिलो सृष्टि भएको पहिलो पुर्खाले वास्तवमा त्यो गल्ती गरेका थिए, जुन गल्ती नगर्नुपर्ने थियो। उनीहरू चाहिँ एउटा पर्फेक्ट, एउटा चाहिँ पूर्ण रूपमा पूर्ण बुवा पूर्ण आमा भएर उनीहरूले आफ्नो जिम्मेवारी पुरा गर्नुपर्ने थियो, तर त्यो जिम्मेवारी चाहिँ पुरा गर्न सकेनन्। जुन पुरा गर्न नसके पछाडि त्यो कारणले गर्दाखेरि चाहिँ हामीसम्म पनि त्यो फैलिएर त्यो आयो, जुन तपाईँले अहिले मैले एउटा कथा मार्फत, एउटा किंवदन्ती मार्फत मैले अफ्रिकन हिस्ट्रीदेखि लिएर तपाईँको मैले चाहिँ अब ग्रिकको मेथोलोजीदेखि लिएर मैले क्रिस्चियन ब्याकग्राउन्डको मेथोलोजी पनि मैले यहाँहरूलाई यहाँनिर सुनाएँ। तर यसको अर्थ भनेको ईश्वरबाट जुन हामीले आइडियल पर्सन बन्नुपर्ने, ईश्वर केन्द्रित अथवा सृष्टिकर्तामा केन्द्रित हाम्रो जीवन जुन जिउनु पर्ने थियो, त्यो जिम्मेवारी भनेको चाहिँ हाम्रो पहिलो जिम्मेवारी थियो, जुन पहिलो जिम्मेवारी चाहिँ हाम्रो मानव पुर्खाले पुरा गर्न सकेनन्। त्यसैले हामी पनि के भन्छौँ, त्यसलाई ब्रह्मचारी आश्रम भन्छौँ नि त, विवाह नगरिकन बस्ने। विवाह नगरिकन बस्नु भनेको चाहिँ वास्तवमा त्यो एउटा मोक्ष प्राप्तिको लागि हो। हाम्रो बुझाइमा चाहिँ मान्छेले एउटा ब्रह्मचारी आश्रम बस्या भन्छ नि, त्यो भनेको चाहिँ विवाह नगरिकन बस्ने एउटा स्वच्छ मन, स्वच्छ शरीर बनाएर बाँच्ने हो। वास्तवमा यो चाहिँ फर्स्ट जिम्मेवारी हो। तर त्यो रेस्पोन्सिबिलिटी भनेको चाहिँ एउटा आइडियल व्यक्ति बन्ने हो पहिला। जब हामी फर्स्ट रेस्पोन्सिबिलिटी पुरा गर्छौँ नि, हाम्रो पहिलो दायित्व पुरा हुन्छ नि, हो त्यो पहिलो दायित्व पुरा गरिसके पछाडि हामीलाई दोस्रो दायित्व पुरा गर्न पनि सहज हुन्छ। किन भन्दाखेरि हामी आइडियल पर्सन चाहिँ हामी आइडियल हस्बेन्ड र आइडियल वाइफ मार्फत हामी पुरा गर्दै जान्छौँ र हामी एउटा सृष्टिकर्ता केन्द्रित, ईश्वर केन्द्रित हामी एउटा साँचो प्रेमको अभ्यास गरेर होइन, श्रीमान श्रीमती बिचको अटुट विश्वास, अटुट प्रेम, एउटा चाहिँ एक अर्काको भलाइको लागि, विश्वासको लागि बाँच्ने जीवन हामीले जियौँ भने त्यहाँबाट जन्मिएको बच्चा बच्चीहरू पनि त्यस्तै बन्छन्। बुवा आमाले जे सिकाए त्यही सिक्छन्, जस्तो शिक्षा दियो त्यस्तै शिक्षा उनीहरूले लिन्छन्, जस्तो संस्कार दियो त्यस्तै संस्कार उनीहरूले सिक्न पाउँछन्। त्यो भनेको चाहिँ हाम्रो गृह आश्रम हो। गृह आश्रम भनेको चाहिँ हाम्रो दोस्रो दायित्व हो, हाम्रो जीवनको दोस्रो दायित्व हो। अब हामी अहिले जीवनको कुन दायित्वमा पुरा गरिरहेका छौँ, तपाईँहरू आफूले आफूले हेर्न सक्नुहुन्छ। म कुन दायित्व पुरा गरिरहेको छु अहिले मेरो जीवनको, पहिलो दायित्वमै छु कि अथवा म दोस्रो दायित्व पुरा गरिरहेको छु भन्ने कुरा चाहिँ यहाँहरूले आफूले आफूलाई तपाईँले मूल्याङ्कन गर्न सक्नुहुनेछ। र तर यहाँनिर के भन्दाखेरि सुरुको मानव पुर्खा जुन आदम र इभ भने पनि अथवा नर नारी भने पनि उनीहरू चाहिँ एउटा यो आदर्श व्यक्ति बन्नको लागि काम गर्नुपर्ने थियो, आदर्श व्यक्ति बन्नको लागि अभ्यास गर्नुपर्ने थियो, नर पनि र नारी पनि। जब यिनीहरू ग्रो हुँदै गए, ग्रो हुँदै गए, ईश्वरको प्रेम प्राप्त गरेर ईश्वरले सृष्टि गरेको पहिलो मानव पुर्खा ईश्वरकै प्रेममा उनीहरू हुर्कँदै गए, बढ्दै गए, विश्वास पनि बढ्दै गयो। त्यहाँनिर चाहिँ अब बुवा आमाले भनेको कुरा मान्नु पर्थ्यो, किनकि बुवा आमा भनेको त ईश्वर हुनुभयो, उहाँको सृष्टि गर्ने सृष्टिकर्ता हुनुभयो, उहाँहरू त छोराछोरी हुनुभयो। तर यिनै आदम र इभ अथवा नर नारी चाहिँ वास्तवमा एउटा विश्वासको जीवनमा उनीहरू जिउनु पर्थ्यो, अगाडि बढ्दै जानु पर्थ्यो। तर त्यहाँनिर के भन्दा भन्दाखेरि चाहिँ एउटा ईश्वरको त्यहाँनिर कमान्ड थियो। त्यो कमान्ड के थियो भन्दाखेरि तिमीहरूले चाहिँ एउटा गार्डन अफ इडेन छ, बगैँचा छ, तिमीहरू त्यो बगैँचामा खेल्नु खानु, तर त्यहाँनिर दुईटा रुख छ है, त्यो दुईटा रुख मध्ये असल र खराब छुट्याउने रुख चाहिँ तिमीहरू रुखको फल चाहिँ नखानु भनेको थियो क्या। त्यो बगैँचामा धेरै स्याउका रुखहरू थिए र तिमीहरूले चाहिँ अब यो बगैँचामा तिमीहरू खेल्नु, तिमीहरू घुम्नु होइन, तर पनि तिमीहरूले कुनै पनि गल्ती नगरिकन तिमीहरूले यो कदापि यो भुल नगर्नु कि तिमीहरूले यो असल र खराब छुट्याउने वृक्षको फल चाहिँ नखानु है, तिमीहरूले कदापि नखानु, यो खायो भने तिमीहरू मर्नेछौ भन्दाखेरि पनि कस्तो होला यो मर्ने, यो खाएर मर्ने चिज, कुनै चिज खाएर मान्छे मर्छ, मर्ने चिज यस्तो हुन्छ भनेर उनीहरू त उत्साहित भयो क्या, खुल्दुली भयो उनीहरूलाई। त्यसपछि उनीहरू जो खुल्दुली त खुल्दुली हुँदै गयो, हुँदै गयो, के हुन्छ त के हुन्छ खाएर हेरौँ त भन्ने भयो। अनि हुँदा हुँदा उनीहरूले के गरे, त्यो फल उनीहरूले खाएरै छाडे, चाखेरै छाडे, जुन चाहिँ ईश्वरको इच्छा विपरीत थियो, ईश्वरको सिद्धान्त विपरीत थियो। नखानु भनेको कुरा खाए। त्यसो हुनाले गर्दाखेरि मानव पुर्खा चाहिँ उनीहरूले जुन पहिलो मानव पुर्खाले चाहिँ एउटा डिसओबिडियन्ट अथवा अनाज्ञाकारिताको भूमिका निर्वाहे, ईश्वरप्रति आज्ञाकारी भएनन्, आफ्नो बुवाआमाप्रति आज्ञाकारी छोराछोरी भएनन् र अनादर गरे, रेस्पेक्ट गरेनन्, आफ्नो जुन कमान्ड दिएको छ त्यो कमान्डलाई चाहिँ त्यहाँनिर उनीहरूले मान्न सकेनन्। र त्यस कारणले गर्दा चाहिँ हाम्रो सुरुको मानव पुर्खा र ईश्वरको एउटा चाहिँ इन्डाइरेक्ट डोमिनियन अथवा ईश्वरले हुर्काउनको लागि उहाँलाई जुन किसिमको एउटा जिम्मेवारी दिनुभएको थियो त्यो जिम्मेवारी चाहिँ हाम्रो पहिलो मानव पुर्खाले पुरा गर्न सकेनन्। र 16 वर्षको कलकलाउँदो उमेरमा जुन ग्रोइङ पिरियड भन्छ हामी, जीवनको उच्च उच्च बिन्दु जुन 16 वर्ष उमेर हो, त्यो 16 वर्ष उमेरमा कलकलाउँदो उमेरमा चाहिँ उनीहरूले चाहिँ वास्तवमा त्यो अवैधानिक असैद्धान्तिक किसिमको प्रेम राखे, जहाँ उनीहरूले दाजुभाइ दिदीबहिनीको प्रेम राख्नुपर्ने थियो। र त्यसलाई हामीले मनु र शतरूपा भने पनि अथवा नरनारी भने पनि उनीहरूले के गरे भन्दाखेरि आदम र इभ भने पनि उनीहरूले के गरे त पहिलो मानव पुर्खाले चाहिँ गल्ती गरे। बुवा आमाको सम्बन्ध राख्नु के भन्छ छोराछोरीको दाजुभाइ दिदीबहिनीको एउटा चाहिँ सम्बन्ध राखेर उनीहरू अगाडि बढ्नुपर्ने थियो, त्यो सम्बन्ध स्थापित गर्नुपर्ने थियो। तर तिनीहरूले त्यहाँनिर श्रीमान श्रीमतीको सम्बन्ध कायम राखे, जसले गर्दाखेरि चाहिँ मानव पतन भयो। र त्यो पतन भइसके पछाडि त्यसको द्वन्द्व चाहिँ संसारभर फैलियो भनेर चाहिँ यसलाई व्याख्या गरेको हामी पाउँछौँ। र यसबाट हामीले एउटा कुरा के बुझ्नुपर्छ भने हाम्रो फर्स्ट ह्युमन एन्सेस्टरले गरेको क्राइम भनेको चाहिँ वास्तवमा अवैधानिक र असैद्धान्तिक एउटा चाहिँ सेक्सुअल रिलेसनसिप थियो भन्ने कुरा चाहिँ हामीले यहाँनिर बुझ्नुपर्ने हुन्छ है। त्यो भएर कारणले गर्दाखेरि अहिले पनि 16-17 वर्षको उमेरलाई हेर्ने भने हामी हिट पिरियड भन्छौँ होइन। र यही 16-17 वर्षको उमेरमा चाहिँ सबैभन्दा बढी अवैधानिक अथवा असैद्धान्तिक किसिमको यौन सम्बन्धहरू हुने, यौन सम्बन्धी ठुला ठुला घटनाहरू घट्ने, हत्या हिंसा हुने काम पनि भइरहेको छ। योबाट के एउटा तथ्य पनि फेला पर्छ भन्दाखेरि चाहिँ वास्तवमा सुरुको मानव पुर्खाले त्यही उमेरमा नै गल्ती गरेका थिए, जुन उमेरलाई हामी के भन्छौँ एउटा हिट पिरियड भन्छौँ हाम्रो जीवनको, अथवा यौनको उच्च बिन्दु, यो के भन्छ यौवनको उच्च स्थान भन्छौँ हामी, त्यसलाई भन्छौँ हामी ग्रोइङ पिरियड। 16-17 वर्षको हिट पिरियडमा चाहिँ हाम्रो सुरुको मानव पुर्खा पनि पतन भएका थिए र त्यसले गर्दाखेरि चाहिँ वास्तव संसारभर नराम्रा कुराहरू फैलिए र यसले चाहिँ हामीमा द्वन्द्व ल्यायो, म भित्र द्वन्द्व ल्यायो। त्यो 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 चाहिँ हाम्रो लिनेज मार्फत, वंश मार्फत त्यो फैलिन पुग्यो र संसार नै पापले भरिएको छ। संसारमा राम्रा मान्छे पनि छन्, नराम्रा मान्छे पनि छन्, तर त्यो चाहिँ जिम्मेवारीमा भर पर्छ। हामीले कस्तो खालको जिम्मेवारी पुरा गरेका छौँ हरेक दिन, त्यसमा भर पर्छ। यदि राम्रै खालको हामीले जिम्मेवारी पुरा गरेका छौँ, असल भाव राखेका छौँ भने हामीले सायद त्यसलाई पुरा गर्न सक्छौँ होला। तर यदि हामीमा द्वन्द्व छ, अशान्ति छ, हामीमा एक किसिमको नराम्रो सोचाइहरू आइरहेका छन् भने त्यसले चाहिँ नराम्रो रिजल्ट ल्याउँछ हाम्रो जीवनमा। त्यसैले यो नराम्रो सोचाइको कारण भनेकै वास्तवमा हाम्रो सुरुको मानव पुर्खा जुन फर्स्ट ह्युमन एन्सेस्टर भनेर हामी भन्छौँ, मनु र शतरूपा भनेर भन्छौँ, उहाँहरूको पहिलो चाहिँ जुन गल्ती नै वास्तवमा अवैधानिक र असैद्धान्तिक किसिमको सम्बन्ध भयो। जुन दाजुभाइ दिदीबहिनी बिचको सम्बन्ध राख्नुपर्ने सिचुएसनमा उनीहरूले श्रीमान श्रीमतीको सम्बन्ध राखे। 16-17 वर्ष उमेरमा विवाह गर्ने उमेर होइन नि त, खास गरेर विवाह नगर्निकन विवाह गर्नुभन्दा अगाडिको समय हो त्यो भनेको, जुन चाहिँ म्याच्योर भएको हुँदैन। त्यो इम्याच्योर समयमा 16 वर्षको समय भनेको चाहिँ हामी म्याच्योर भएको समय होइन, त्यो अनम्याच्योर हो। त्यो म्याच्योरिटी नभइकन उनीहरूले चाहिँ त्यो सम्बन्ध राखेको हुनाले चाहिँ उनीहरूमा चाहिँ त्यो नराम्रो क्रियाकलापले गर्दाखेरि वास्तवमा मानव पतन हुन पुग्यो। र त्यो मानव पतन कारण नै ह्युमन कन्फ्लिक्ट हो है। हाम्रो मानव द्वन्द्वको मेन कारण भनेको, मेन जग भनेको चाहिँ के हो त? हाम्रो ह्युमन क्राइम हो। फर्स्ट ह्युमन एन्सेस्टरको एक किसिमको आपराधिक क्रियाकलाप नै हो भन्ने कुरा चाहिँ हामीले आज यहाँनिर बुझ्नुपर्ने हुन्छ। र आज म तपाईँहरूलाई यही कुरा चाहिँ म तपाईँहरूलाई भन्न चाहन्छु। र तपाईँहरू एउटा कुरामा के क्लियर हुनुपर्छ भने हामी सबैमा द्वन्द्व छ, ममा पनि द्वन्द्व छ, तपाईँहरूमा पनि द्वन्द्व छ होइन, हामी सबैसँग द्वन्द्व छ। त द्वन्द्वलाई हामीले बुझ्नुपर्ने कारण भनेको चाहिँ हाम्रो पुर्खासँग जोड्नुपर्ने हुन्छ। हाम्रो पुर्खाले गरेका केही गल्ती होलान्, किनकि हाम्रो पुर्खा पनि पर्फेक्ट छैनन्, मेरा पुर्खा पनि पर्फेक्ट छैनन् होइन। तर हामी सबैसँग त्यो केही न केही हामीसँग त्यो द्वन्द्व रहन्छ। म कति द्वन्द्वहरू मेरो बुवासँग मिल्छ, कति मेरो नेचर, मेरो एक्टिभिटीहरू, मेरो क्रियाकलापहरू मेरो बुवासँग नजिक मिल्छ, किनभने मेरो बुवाबाट इनहेरिट गरे होला कति कुराहरू मैले, मेरा छोरीहरूले, मेरा बच्चाहरूले फेरि मबाट त्यता कुराहरू इनहेरिट गर्लान् क्या, पुर्खा भन्ने हुन्छ नि त्यसरी। त्यसैले त्यो इनहेरिटेन्स गर्ने चाहिँ हाम्रो फर्स्ट ह्युमन एन्सेस्टरले यदि राम्रो कुराहरू हामीलाई दिएको भए, राम्रो शिक्षा दिएको भए, राम्रो किसिमको हामीलाई चाहिँ उनीहरूले होइन त्यो एउटा सिद्धान्त हामीलाई पढाइदिएको भए त्यही कुरा इनहेरिट हुन्थ्यो, त्यही कुरा हामीले ग्रहण गर्थ्यौँ।
र हामीमा पनि त्यो नराम्रो राम्रो कुराको मात्रै हामीमा प्रभाव रहन्थ्यो। तर उनीहरूले नै नराम्रो काम गरिसके पछाडि त्यो नराम्रो कामको प्रभाव चाहिँ हामीसम्म रह्यो, हामीसम्म आइपुग्यो र त्यसले चाहिँ हामीमा द्वन्द्व निम्त्यायो भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ है। आज चाहिँ म तपाईँहरूलाई यो कुरा चाहिँ यहाँनिर भन्न चाहन्छु। र यो त अब धेरै लामो यसको इतिहास छ, यसको त धेरै लामो इतिहास बोकेर हामी अगाडि बढिरहेका छौँ र सँगसँगै अब नेपालको यो परिप्रेक्ष्यमा आधारित रहेर मात्रै पनि मैले बोलिरहेको छैन। र आज मैले विश्वको मानव चित्रमा अथवा विश्वको यो इतिहासलाई पनि हामीले पल्टाएर हेर्ने हो भने वास्तवमा विश्वमा भएका जघन्य ठुला ठुला घटनाहरूलाई पनि वास्तवमा हामीले सोध्न सक्छौँ कि यो सबै वास्तवमा ह्युमन कन्फ्लिक्टसँग आबद्ध छन्। र ह्युमन कन्फ्लिक्ट भनेको चाहिँ मानव जातिले गरेको एउटा चाहिँ दुष्परिणाम हो, गल्तीको दुष्परिणाम हो। जुन मान्छेले गल्ती गर्यो त्यो गल्तीको परिणाम भनेको चाहिँ नराम्रै आउँछ। यदि राम्रो गर्यो भने त्यसको परिणाम फेरि राम्रै आउँछ है। जब गल्ती गरिन्छ, नराम्रो काम गरिन्छ भने त्यसको रिजल्ट चाहिँ राम्रो आशा गर्नु हुँदैन, त्यो मूर्ख भइन्छ हामी। त्यसै राम्रो काम गर्यो भने राम्रो कुराको आशा गर्न सकिन्छ, नराम्रो काम गर्यो भने त्यसको नतिजा पनि नराम्रो नै आउँछ भन्ने कुरा चाहिँ म यहाँनिर तपाईँलाई राख्न चाहन्छु। र अब यो त अब धेरै कम कुराहरू मैले आज भनिरहेको छु, यो त लामो एउटा प्रेजेन्टेसन हो, यसको त धेरै कुराहरू अझ पुरा गर्नुपर्ने हुन्छ। र आगामी दिनहरूमा तपाईँहरूले यदि समय निकाल्नुभयो भने अरू बसाइमा अथवा लामो हाम्रो चाहिँ बसाइमा यहाँहरूले अझ धेरै कुराहरू बुझ्न सक्नुहुन्छ र त्यसलाई बुझाउन पनि सकिन्छ भन्ने कुरा चाहिँ म यहाँनिर तपाईँलाई विश्वस्त बनाउन चाहन्छु। यति नै भन्न चाहन्छु। आजको यो मेरो यो फ्यामिली ग्यादरिङमा मलाई बोलाउनु भएको र मलाई सानो एउटा ह्युमन कन्फ्लिक्टको बारेमा केही इतिहासका कुराहरू जोडेर केही भन्ने मौका दिनुभएकोमा म शमशेर भाइ लगायत हाम्रो लोकबहादुर भाइ र प्रदीप भाइलाई पनि धन्यवाद दिन चाहन्छु र आज सहभागी हुनुभएका सबैजनालाई पनि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यहाँ सहभागी हुने बासु गौतमजी, मालती राईजी, अमृता श्रेष्ठजी लगायत हाम्रो सबैजना, हाम्रो निरज भाइ पनि देखेँ, सबैजनालाई म हार्दिक धन्यवाद दिन चाहन्छु र मेरो आजको प्रस्तुति पनि मै यहीँ अन्त गर्न चाहन्छु। Have a wonderful Saturday. नमस्ते। Thank you.
Thank you so much, Dai.
Thank you very much.
Go ahead.
फेरि हामीले जोरदार तालीले धन्यवाद व्यक्त गरौँ सबैजनाले। अब हाम्रो फिडब्याकको समय रहेको छ। फिडब्याकमा हाम्रो तपाईँहरूको प्रश्नलाई चाहिँ सम्बोधन गर्ने समय रहेको छ। तपाईँहरूको कुनै प्रश्न, कुनै जिज्ञासा आजको टपिक्स अन्तर्गत रहेर छ भने अब तपाईँहरूको पालो, सोध्न सक्नुहुन्छ। कुनै जिज्ञासा आजको टपिक्स हाम्रो मानव जीवनमा द्वन्द्व, हामी एउटा मनले एउटा कुरा भनिरहेको हुन्छ भने उति बेलै त्यही मनले अर्को कुरा भनिरहेको हुन्छ, त्यो विषयमा आधारित भएर आजको टपिक्स रहेको थियो। अब तपाईँको कुनै प्रश्न, कुनै जिज्ञासा छ भने तपाईँको जिज्ञासा फिडब्याक सेक्सनमा सोध्न सक्नुहुन्छ। र यदि तपाईँहरू एकदम आजको टपिक्समा एकदम क्लियर हुनुहुन्छ भने हामी नेक्स्ट
बासुजीको केही छ कि भन्नुपर्ने?
हजुर।
बासुजी एकदम इन्ट्रेस्टिङ सुन्नु भएको थियो। बासुजी अन गर्नुहोस् त हजुरले। बासु सर अन गर्नुहोस् त। ए हजुरले इन्ट्रेस्ट दिएर सुन्नु भएको थियो। I'm very attractive on your, होइन, तपाईँले एकदम ध्यान दिएर सुने जस्तो लागेको थियो। सरलाई कस्तो फिल भयो भनेर?
होइन, बुझिएछ।
ए बुझ्नु भएको छ सरले त।
वास्तवमा होइन, भएकै कुरै यही हो कि अहिले भएको जस्तो अहिले जुन बुटवलको घटना थियो नि,
हजुर हो।
अब मैले चिनेकै मान्छे हो कि त्यो अहिले बुटवलमा जुन घटना भएको छ त्यो नारायण बस्नेत भन्ने, हेर्नु यो मैले एकदम नजिकबाट चिनेको मान्छे हो कि।
ए हजुर हजुर। अँ या ए हजुर हजुर
अब भएको अहिलेको सबै समाजै यही छ त, तपाईँले जुन भन्नुभयो नि।
हजुर। Thank you sir, thank you Basu sir for comment.
अब यदि तपाईँको मनमा कुनै प्रश्न अहिले आएको छैन भने पनि हाम्रो टिमलाई कुनै पनि समयमा तपाईँले सोध्न सक्नुहुन्छ, आफ्नो सेयरिङ गर्न सक्नुहुन्छ। र अबको समय रहेको छ तपाईँको नेक्स्ट टपिक्स एनाउन्समेन्ट। अब नेक्स्ट टपिक्स एनाउन्समेन्ट भन्दाखेरि अर्को हप्ता हामीले कुन विषयमा आधारित भएर कुराकानी गर्नेछौँ, र तपाईँलाई कुनै प्रश्न सोधिन्छ, त्यो प्रश्नको बारेमा तपाईँले अहिले पनि उत्तर दिन सक्नुहुन्छ। र त्यो प्रोग्रामको लागि, त्यो सेक्सनको लागि म शमशेरजीलाई यहाँ स्वागत गर्न चाहन्छु। जोरदार तालीले उहाँलाई स्वागत गरौँ।
धन्यवाद, धन्यवाद प्रदीपजी, यो वन्डरफुल एमसी। म सर्वप्रथम हाम्रा नेसनल लिडर, यो अभियानकै अग्रजको रूपमा रहनुभएका प्रकाश बाबु थापा आज व्यस्त समयको बावजुद पनि हामीलाई समय दिनुभयो, उहाँलाई हामी चाहिँ धन्यवाद दिन चाहन्छौँ। दाइलाई धेरै धेरै धन्यवाद, तपाईँ आइदिनु भयो, कार्यक्रमको शोभा बढ्यो।
Thank you,
र अब यो प्रश्न नै छ होइन, अब यो प्रश्नको एन्सर तपाईँले मनभित्रै पनि राख्न सक्नुहुनेछ र अहिले दिन पनि सक्नुहुनेछ, आउँदो शनिबार पनि दिन सक्नुहुनेछ। एउटा आउने शनिबारको टपिकसँग मिल्दोजुल्दो छ यो। हाम्रो जीवन कस्तो बनाउने भन्ने कुरा स्वयं हामी अथवा तपाईँले निर्धारण गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, होइन? यो फेरि भन्छु म, हाम्रो जीवन कस्तो बनाउने, मेरो जीवन कस्तो बनाउने, हजुरको जीवन कस्तो बनाउने भन्ने कुरा स्वयं हामीले निर्धारण गर्न सक्छौँ कि सक्दैनौँ, अथवा यो कसले निर्धारण गर्छ भन्ने यो प्रश्न छ। म सक्छु भन्नुहुन्छ भने अन गर्नुहोला, नभए यो आउँदो शनिबारको लागि तपाईँले आफूले त्यो मनन गर्नुहोला र यससँग सम्बन्धित छ भने मलाई उ गर्नुहोला है, केही साइन दिनुहोला। ओके, छैन भने अब आउँदो शनिबार हामीले पूर्व निर्धारण भन्ने टपिक पढ्नेछौँ। अब तपाईँहरूलाई सुहाउँदो होइन, तपाईँको चाहिँ तपाईँलाई हामी हेरिराखेको छौँ। भर्खर प्रकाश दाइले बासु सरलाई चाहिँ जसरी ध्यान दिएर सुनेको कुरा अभिव्यक्त गर्नुभयो, यसरी हामीले चाहिँ के बुझ्न सक्छौँ भने तपाईँहरूको चाहिँ कन्सेप्ट, तपाईँहरूको चाहिँ धारणा, तपाईँ के सोचिरहनु भएको छ भन्ने कुरा हामीले बुझ्न सक्छौँ। त्यसको आधारमा हामीले आगामी आउँदो साता चाहिँ हामीले एउटा प्रेजेन्टेसन बनाउने गर्छौँ र आउँदो शनिबार चाहिँ पूर्वनिर्धारण, प्रिडेस्टिनेसन, वास्तवमा यो सबै कुराहरू पूर्वनिर्धारित छ कि हाम्रो जीवन, यो ब्रह्माण्ड अनि चाहिँ यो सम्पूर्ण सृष्टि, यो कस्तो किसिमको पूर्वनिर्धारण, कस्तो किसिमको प्रिडिस्टाइन छ त? यो चाहिँ कन्डिसनल छ कि, यो शर्तमा छ कि, अथवा हामीलाई चाहिँ किन फ्रिडम दिएको छ, यस्ता विविध कुराहरू अहिले हामी विशेष त हामी भाग्यमा विश्वास गर्ने गर्छौँ। निधारमा नै लेखेर आएको हुन्छ हामी जन्मिँदै भन्ने कुरा छ। यो साँचो हो कि यो वास्तवमा यसको केही मिनिङ छ कि भन्ने कुरा, यो अर्को चाहिँ अझै अर्को व्यक्तित्वलाई हामी बोलाउने जमर्को गर्नेछौँ। हजुरको चाहिँ हजुरहरूको एटेन्सनको लागि धन्यवाद। र आउँदो शनिबार यही टपिक चाहिँ हामीले यही टपिकमा डिस्कस गर्नेछौँ भन्दै मैले चाहिँ आफ्नो जिम्मेवारी यहीँ पुरा गरेँ। धन्यवाद प्रदीपजी, हजुरले मलाई चाहिँ यो समय दिनुभयो। Thank you so much.
Thank you, thank you, धेरै धेरै धन्यवाद शमशेरजीलाई। नेक्स्ट टपिक्स एनाउन्समेन्टको लागि हाम्रो जुन अर्को हप्ताको लागि तपाईँहरूले प्रश्न पाइहाल्नुभयो, तपाईँले अहिले नभए पनि पछि पनि खोज्न सक्नुहुन्छ। हाम्रो जीवनमा हामी के बन्ने, हामीले आफ्नो जीवनलाई कस्तो बनाउने, खुसी बनाउने, दुःखी बनाउने भन्ने कुरा हामीले निर्धारित गर्न सक्छौँ कि सक्दैनौँ, त्यो कुरा हाम्रो हातमा हुन्छ कि हुन्न भन्ने कुराको तपाईँको आफ्नो अनुभव, तपाईँको आफ्नो बुझाइ व्यक्त गर्न सक्नुहुन्छ र अहिले तपाईँले त्यसको बारे अनुभव नगरे पनि अर्को हप्ता तपाईँले व्यक्त गर्न सक्नुहुन्छ। र हाम्रो टेस्टिमोनी एन्ड सेयरिङको सेक्सन रहेको छ।
प्रदीपजी, त्यो त हाम्रो आफ्नो त आफैले हो नि त, होइन?
म हजुर
होइन, आफ्नो त आफैले गर्ने हो नि, अरूले गरिदिने होइन।
हजुर बासु दाइले के हो, त्यही त अब हामीले भन्ने गरिन्छ नि, कसै कसैले भन्नुहुन्छ ए पहिले लेखेरै आएको थियो भन्ने कुरामा हामी नेक्स्ट सटरडे चाहिँ नि त्यसको बारेमा कुराकानी गर्नेछौँ। र हाम्रो टेस्टिमोनी एन्ड सेयरिङको समय रहेको छ। म यसको लागि लोकबहादुरजीलाई ढिलो नगरिकन 2 मिनट दिएर स्वागत गर्न चाहन्छु। ल, स्वागत छ लोकबहादुरजीलाई।
Thank you very much, Pradeep, for your ekdam wonderful MC. I am very much thankful to you. Okay, good morning once again. यहाँहरू छोटो सूचनाको भरमा आज जुन हाम्रो कार्यक्रममा सहभागी हुनुभयो, यहाँहरू सबैप्रति म हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। र म विशेष कृतज्ञता हाम्रो आजको मुख्य प्रस्तोता, हाम्रो आदरणीय हाम्रो नेसनल लिडर, हाम्रो विश्व शान्ति तथा एकीकृत परिवार सङ्घको हाम्रो राष्ट्रिय अध्यक्ष प्रकाश बाबु थापालाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु र एकपल्ट जोरदार तालीले उहाँलाई धन्यवाद दिन पनि म यहाँहरू सम्पूर्ण समक्ष आग्रह गर्न चाहन्छु। म यहाँहरूलाई के आग्रह गर्न चाहन्छु भन्दाखेरि अहिले कोही पनि ननिस्किनु होला। एउटा हामीले सम्झना स्वरूप एउटा ग्रुपिङ फोटो खिचेर आज हामी बिदा हुनेछौँ। त्यो भएको हुनाले यहाँले सबैले आफ्नो क्यामेरा अन गर्नु होला, माइक्रोफोन अफ र क्यामेरा अन गरिदिनु होला। आज विशेष गरी आज हाम्रो जुन ह्युमन कन्फ्लिक्ट, जुन मानवीय द्वन्द्वको विषयमा जुन आज हामीले प्रस्तुति सुन्यौँ, धेरै नै मार्मिक र यो धेरै नै वैज्ञानिक छ र यसले हामीलाई पटक पटक सुन्दा पनि यसले छुट्टै खालको चाहिँ हामीलाई यसले एक किसिमको इनर्जी हामीलाई प्राप्त हुने गर्छ। वास्तवमा यो संसार एउटा सुन्दर रूपमा सृष्टि गरिएको थियो, जुन सृष्टि गर्दाखेरि हरेक मान्छे एउटा असल बनोस् अनि असल परिवार बनोस्, असल समाज निर्माण होस्, असल राष्ट्र निर्माण होस् र असल विश्व निर्माण होस् भन्ने हेतुले जुन सृष्टि गरिए पनि आज हाम्रो मानव जीवन एउटा द्वन्द्व रहित अथवा द्वन्द्व चाहिँ एउटा द्वन्द्वपूर्ण अथवा कन्ट्राडिक्सन चाहिँ हाम्रो देखिन्छ। त्यो हुनुको पछाडि कारण के हो भन्ने कुराहरू आज प्रष्ट रूपमा हामीले त्यो कुरा बुझ्यौँ र यसले हामीलाई हाम्रो जीवनलाई व्यवस्थापन गर्नलाई, हाम्रो फर्दर लाइफ अगाडि बढाउनलाई यसले ठुलो प्रेरणा मिल्नेछ, हाम्रो जीवनलाई अगाडि बढाउनेछ। र मैले यो अहिले यो हामीले आइडल फ्यामिली मिटिङ जुन चलिरहँदाखेरि यहाँहरूमा जुन व्यक्त गर्नुपर्ने जुन कृतज्ञता छ, यो एकदमै म त्यो व्यक्त पनि गर्न सक्दिनँ। यहाँहरूप्रति म यति कृतज्ञ छु। यहाँहरू धेरै व्यस्त समय तालिकाको बावजुद आज यसरी सहभागी हुनुभएको छ र हामीले अहिले यो जुन आइडल फ्यामिली सर्भिस यसरी गरिरहेका छौँ, आइडल फ्यामिली सर्भिसको अहिले यो पाँचौँ श्रृङ्खला यसरी सञ्चालन भइरहेछ र हामीले पटक पटक यहाँहरूलाई अनुरोध गरिरहेछौँ। यो चाहिँ जम्मा 16 हप्ताको रहनेछ र 16 हप्तासम्म यहाँले चाहिँ धेरै कुराहरू, ज्ञानवर्धक कुराहरू सिक्नुहुनेछ। त्यसै गरी मैले पनि हरेक हप्ताको यो प्रस्तुतिबाट मैले धेरै नै कुराहरू अनुभव गरिरहेको छु, धेरै कुराहरू सिकिरहेका छु र मैले एउटा पनि यो मिटिङ मिस नगरिकन, अब कहिलेकाहीँ चाहिँ विभिन्न कारणले जस्तो हामीहरू मिस गर्नुपर्ने हुन्छ, जस्तो लाइन जाने अथवा विभिन्न समस्या आउन सक्छ, तथापि त्यसलाई हामीले व्यवस्थापन गरेर हामीले पङ्क्चुअल समयमै हामी सहभागी भएर हामीले यसलाई हामी सबैले मिलेर सहभागी बनौँ र हामी अन्तिममा सुरुदेखि अन्तिमसम्म हामी सहभागी भए बापत हामीले जुन एउटा डिजिटल सर्टिफिकेटको पनि व्यवस्था गरेको जुन मेरो आफ्नो कारण समय पाउने कारण धेरै कुरा नराखिकन आफ्नो टेस्टिमनी यहीँ राख्ने अनुमति चाहन्छु।
टाइम सकिन लागेको छ लोकबहादुरजी। ल, टाइम सक्यो हजुरको लोकबहादुरजी, टाइम सक्यो तपाईँको, 2 मिनट ओभर भइसक्यो। धन्यवाद छ तपाईँको।
यहाँहरूको आजको दिन शुभ रहोस्। धेरै धेरै धन्यवाद। Thank you Pradeepji.
धन्यवाद छ आफ्नो सेयरिङ गर्नुभएकोमा, आफ्नो टेस्टिमोनी, आफ्नो अनुभव सुनाउनु भएकोमा हामी लोकबहादुरजीलाई धन्यवाद व्यक्त गर्न चाहन्छौँ। धन्यवाद छ। अब हाम्रो क्लोजिङ सेक्सन रहेको छ, हाम्रो पिक्चर लिने काम पनि भइरहेको छ। अब हामी सबैलाई आज सहभागी हुनुभएकोमा धन्यवाद व्यक्त गर्न चाहन्छु। हाम्रो अमृता श्रेष्ठ बहिनी पनि आउनुभएको छ चितवनबाट, अहिले कता हुनुहुन्छ उहाँ त चितवनमा हुनुहुन्थ्यो, उहाँलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु, स्वागत पनि गर्न चाहन्छु। अब अर्को हप्ता अवश्य पनि अलि छिटै सहभागी हुनुहुनेछ।
Our beloved sister, Amrita, our very beloved sister, right? Yeah.
हजुर। Okay, thank you very much. Thank you for joining today program. See you next week. Thank you.
Okay.
Bye bye.
Have a good day.
Take care. Have a great week.
Thank you.
Thank you, Baini, for joining.
Okay, everyone. See you next Saturday. Thank you very much.
Take care. सबैलाई धन्यवाद।
Nice to see you all. Have a great day. Have a Saturday.
Okay, thank you, Dai. Thank you.
Bye.
Thank you so much.
Thank you.